हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा लोकल कुखुराको झोलको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई लोकल कुखुराको झोलको रेसिपी मनपर्छ र मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मैले चाहिँ यहाँ लोकल कुखुराको मासुलाई मजाले धोएर सफा पारेर लिएको छु र मासुको झोल बनाउनुलाई मैले यहाँ कराई बसालेँ। कराई मजाले तातेपछि तेल हालिदिनुपर्छ र तेल मजाले तातेपछि एलाइची, लङ र दालचिनीलाई हालिदिनुपर्छ र तेजपत्तालाई पनि हालिदिनुपर्छ र ज्वानो सानो चम्चाको हाफ चम्चा र हाफ चम्चा जिरालाई पनि हालिदिनुपर्छ। जिरा रातो भएर फ्राई भइसकेपछि काटेर राखेको प्याजलाई पनि हालिदिनुपर्छ र प्याजलाई रातो हुन्जेल फ्राई गर्नुपर्छ। मैले चाहिँ यहाँ लोकल कुखुराको मासुलाई लोकल स्टाइलमै पकाएर देखाएकी छु र रातो भएर प्याज फ्राई भइसकेपछि लोकल कुखुराको मासुलाई पनि हालिदिनुपर्छ र एकपल्ट मजाले चलाइदिनुपर्छ। कुखुराको मासुलाई 3-4 मिनट मजाले भुट्नुपर्छ र यतिको भुटिसकेपछि बेसार, रातो खोर्सानीको धुलो, जिरा धनियाँको धुलो र स्वाद अनुसार नुन हालेर मासुलाई मजाले मिक्स गर्नुपर्छ। मासुलाई मसलामा मजाले मिक्स गरिसकेपछि अदुवा, लसुन, सुकेको खोर्सानी र जिराको पेस्टलाई हालिदिनुपर्छ र मजाले मिक्स गर्नुपर्छ मसलामा। मासुलाई मसलामा मजाले मिक्स गर्नुपर्छ र मसलाको डब्बामा हल्का पानी हालेर मासुमा हालेर मजाले चलाइदिनुपर्छ र छोपेर 5 मिनटमा मिडियम फ्लेममा पकाउनुपर्छ र 5 मिनटपछि ढक्कन खोलेर हेर्नुपर्छ। मसला एकदमै मजाले पाकिसकेछ र मसलाबाट मजाले तेल छोडिन थालिसकेछ। यत्तिको भएपछि हाम्रो मसला मजाले भुटिसकेको छ। मासुमा मसला मजाले भुटिसकेपछि सानो गिलासको 1 गिलास पानी हालिदिनुपर्छ र पानी हालेर मासुलाई मजाले चलाइदिनुपर्छ। मासुलाई मजाले चलाइसकेपछि म चाहिँ यहाँ अन्डालाई पनि हालिदिन्छु र अन्डालाई हालेर छोपेर पकाउनुपर्छ। मिडियम फ्लेममा 7-8 मिनट मजाले पकाउनुपर्छ र 7-8 मिनटपछि ढक्कन खोलेर हेर्नुपर्छ, मासु मजाले पाकिसकेको छ र अन्डालाई निकालिदिनुपर्छ र भुटेको मासुहरूलाई पनि अलिकति निकालेर म चाहिँ यहाँ झोल हाल्छु र मासुलाई मजाले निकालिसकेपछि आफूलाई चाहिने अनुसार झोल हाल्नुहोला। मैले चाहिँ यहाँ यतिको झोल हालेको छु र मैले चाहिँ यहाँ तातो पानी युज गरेको छु। तातो पानी हालेर मासुलाई मजाले चलाइदिनुपर्छ र सानो चम्चाको हाफ चम्चा गोलमरिचको धुलोलाई पनि हालिदिनुपर्छ र गोलमरिचको धुलोलाई हालेर मासुमा मजाले चलाइदिनुपर्छ र मजाले चलाइसकेपछि मिडियम फ्लेममा 5 मिनटको लागि छोपेर पकाउनुपर्छ र यत्तिको भएपछि हाम्रो लोकल चिकनको झोल पनि रेडी भयो। कुखुराको मासुको झोल पनि मजाले उम्लिसकेको छ र ग्यास अफ गरिदिनुपर्छ। र हजुरहरूलाई लोकल कुखुराको झोलको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजबाट हेर्नुहुँदैछ भने फलो गरिदिनु होला। हजुरहरू पनि यसरी बनाएर खानुहोला। लोकल कुखुराको झोल एकदमै मिठो र टेस्टी हुन्छ।